अनि कहाँ जानुभएको थियो? म आउँदा त तपाईँ घरमा हुनुहुन्थेन।
माथि मिटिङ थियो, त्यही बिजुलीको पोलको बारेमा मिटिङ थियो, त्यही मिटिङमा गएको थिएँ।
हजुर। अनि नानीले चाहिँ मलाई आउँदा बित्तिकै आँखो देखाइन्, मम्मीले हानिन् भनेर।
कति रिस उठाउँछ,
हेर्नु त आँखामा हानेर यसरी।
कति त रिस उठाउँछ यसले। हिला खेल्न जाने कि उति नआउने, ड्रेस जाँदाखेरि पनि ड्रेस त्यस्तै मैला हुने। आज लगाएको ड्रेस अर्को दिन त्यसै पाइन्छ सरसफाइमा पुरस्कार। हिलो खेलाउँदै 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 पौडिँदै आउँदाखेरि त चतुर्मती म्याडमले भन्नुहुन्थ्यो मुहाइभरि पनि हिलो रोपाइँदै थियो अरेको।
हेर्नु त यो आँखामा यहाँ भित्र लगाए भए त फुटेको त आँखो त।
कति रिस उठाएर त हिजो पनि हिलो खेलाउनु गयो कि पिट्दिनँ, पिट्न त किन पिट्नु र माया लाग्छ होइन, कहिले
पहिला अब पिट्दिनँ भन्नुहोस् त, अनि बल्ल। अनि नपिटे भए अझै लट्ठी लियो पिटेको। ऊ यो बाबुले भन्थ्यो लौराले लट्ठी लियो हानेको भन्थ्यो, लट्ठीले हान्नु भएको।
सुधार्नको लागि सुधार्नको लागि हो।
होइन होइन, हान्न पनि हाने पनि सुस्ता हान्ने होइन, डराउनु दिने।
अबदेखि हान्दिनँ, त्यस्तरी त हान्ने थिएन, त्यस्तरी त हान्ने, त्यस्तरी त्यस्तो यस्तो गर्दाखेरि लागेको छ, नत्र भने त माया त लाग्छ नि त यिनीहरूको लागि त।
तर हेर्नु त आँखामा आँखो फुट्यो भए त ए रोको रोइ गरी कि भन्थे।
रोइ मस्ती बेर्छौँ, पछिबाट मलाई चाहिँ नराम्रो लाग्यो। तर त
नानी दुखेको थियो तिमीलाई? बेसरी दुखेको थियो होइन? मम्मीलाई के भन्ने पिटम मैले? मम्मीलाई पिट्दिनु होला भन्थ्यो नि त हो। अब हान्नुहुन्न अरे है मम्मीले है।
माया त लाउँछ त्यस्तो सुधार्नको लागि हिलो हिलोमा।
अनि सरप्राइज लिएर आएको थिएँ मैले, के होला ल भन्नु त?
खै थाहा भएन, थाहा भएन।
हजुर नानी के होला? थाहा छैन। के होला? आँखा चिम्म गर्नु ल, आँखा चिम्म यसरी दुइटै आँखाले ल, तिमीले पनि चिम्म गर, यसरी चिम्म गर्नु है ल। खोल्नु त।
ए त मोबाइल हेर त नानी नसोचेकै गीत हेर त, हेर्दै नाइ बिग्रियो, कुरा गर्न पनि पाइएन है।
मोबाइल थियो कि नै तपाईँसँग? बुढासित
अनि त मस्तै भयो।
कुरा गर्न पाउनु भएको थिएन होइन?
हजुर।
अब त पाउनुहुन्छ होला नि। यो मोबाइल आउँछ भन्ने सोच्नु भएको थियो?
नाइ, म त कल्पना नि गरेको थिएन, सोच्दै सोचेको थिएन।
के सोच्नु भएको थियो आज ल भन्नु त?
अब घर सधैँ आउने मान्छे त्यहाँबाट किन आइने बैठकमा भन्दै हुनुहुन्थ्यो, पत्रकार आएन र हजुरहरू आइसकेपछि पैसा आयो भन्नुहुन्छ अरूले।
हजुर।
त होइन होइन के को सधैँ भेट्न आउनुहुन्छ, अब त्यति दुःख गरेको मान्छे सबै आउनुहुन्छ कहिले भन्दै त्यही भनेको थिएँ, अरूले त्यही भन्दै थिएँ।
झट्ट हामीलाई देख्दाखेरि के याद आउँछ हजुरलाई?
अब छोरो त्यस्तो हालतमा थिएँ, छोरोलाई बचाउनु भयो, तर अब घर यत्रो त्यस्तो उसमा थियो, पहिला पहिलाको भिडियो हेर्दाखेरि त्यस्तोमा अब धोतीले बारेको ऊ मात्रै थियो।
हजुर
अहिले त बस्नलाई जहाँबाट एक मानो खर्च, घाँस काटेर पनि एक मानो खर्च ल्यायो भने त पकाएर खाना उ त छ नि त, यत्रो घर छ।
हजुर हजुर।
बाबुलाई अब अपरेसन गरेर त्यत्रो त्यत्रो पैसा सहयोग उठेको थियो, त्यति त विकल्पै थिएन। यहाँबाट जो हामीलाई तमघासबाट जो उ गरिदिएको थियो, रिफर गरिदिएर उतना लुम्बिनीमा पठाइदिएको थियो, लुम्बिनी पनि नभएर उतना उतना लायो भने त बाबुलाई सहयोगकै पैसाले त दाइ पनि हुनुहुन्थ्यो। दुःख पर्दाखेरि धेरै सहयोग गर्नुभयो कि याद आउनु, याद त मनमा त कति छन् कति छन् भनी नसक्ने।
है
हजुर हजुर, रुन त कति त्यही त सुख भन्ने लगभग छैन होला जस्तो लाग्छ कि मेरो भाग्यमा चाहिँ लेखेको छैन कि जस्तो लाग्छ। अब गर्दा गर्दै दाइले कमाउने यताउति भए पा त्यही भन्छु के अरे, अब फेरि सोच्छु के अरे, अब कस्तो हुन्छ थाहा छैन।
हजुर हजुर। एकचोटि ल यो मोबाइल खोलाम है ल, यो माइक चाहिँ तपाईँले समात्नुहोस् ल, यो मोबाइल खोलाम है।
हुन्छ।
मैले यहाँ खोल्न त मैले खोलेको पनि, खोलेर हेरेर लिएर आएको पनि।
हजुर हजुर
यहाँ तपाईँलाई वारेन्टी कार्ड सबै गराइदिएछु है। यो चार्जर हो होइन, चार्जर यहाँ तपाईँलाई वारेन्टी कार्ड पनि छ यसमा है।
हजुर हजुर।
ल हेर्नु त कस्तो छ, कस्तो छ ल भन्नु त।
कभर छ राम्रो छ नि, अझै उसो है छ, अगाडिको उसो सबै।
यो स्यामसङ मोबाइल हो है हजुरलाई उहाँ।
हजुर
अनि तपाईँलाई फेरि कभर पनि ल्याइदिएको छु, फेरि ठ्याक्क कभर राख्ने,
हजुर।
बनसन जाने बेला नलगे पनि हुन्छ।
लाँदिनँ म त, बन्जा जाँदाखेरि त कहिले लाँदिनँ।
फुटाल्नु होला। हेर्नु त, ओहो पाउनुहोस्, अन गरौँ ल है। ल बाबु लौ तिमीलाई यो फोन लौ, यो होइन तिमीलाई यो फोन लौ, लौ ल जाऊ ऊ वहाँ गएर खेला त जाऊ त। ल फोन चाहिँ कस्तो लाग्यो दिदीलाई हेर्नु त?
राम्रो लाग्यो, राम्रो लाग्यो।
हजुर नानु फोन कस्तो छ? के छ के छ भन्थ्यौ नि, यही छ है देख्यो। अब बाबालाई फोन गर्ने यसबाट। कति भयो दिदी फोन नगरेको आफ्नो श्रीमानलाई?
मस्त गएदेखि त्यही त एकचोटि म ड्युटी लाहो भन्नुहुन्थ्यो, त्यसपछि अस्ति फेरि त्यही बाबु बिरामी थियो त्यतिखेर पनि गर्नुभएको थियो, उहीँबाट डाइरेक्ट फोन गर्नु थियो।
हजुर
त्यहाँबाट त त्यतिखेर नत्र भने त भएन, भएको छैन।
नत्र भएको छैन है।
यो चाहिँ चार्जर है, तपाईँलाई चार्जर।
हजुर
यो मैले त्यो सिसा पनि हालिदिएर ल्याएको छु, यो सिसा फुट्ला भनेर अर्को सिसा पनि हालिदिएको छु होइन।
हजुर हजुर
स्यामसङको फोनमा पनि अझै अझै राम्रो क्वालिटीको ल्याइदिएको छु होइन। 4 GB RAM छ होइन, 64 जीबीको ऱ्याम चाहिँ 4 GB 64 जीबीको इन्टरनल छ होइन।
हजुर।
खुसी हुनुहुन्छ?
कति खुसी छोराले त नाम भनौँ।
राम्रो छ बाबु? छैन क्या? छ। के छ अब रासन पानीहरू के छ? अनि श्रीमानलाई फोन पनि गरेको छैन भन्नुहुन्थ्यो, अब यसैबाट एकचोटि श्रीमानलाई फोन गर्ने।
अहिले त अब आफ्नो उहाँको पनि मोबाइल अहिले त कस्तो हालतमा गयो जानु जानु के आफ्नो मोबाइल हराउनु भएको थियो, रित्दै अरूको ऊबाट फोन गर्नु डाइरेक्ट है त।
हजुर,
अब यही
अब जसरी हुन्छ श्रीमानलाई बुढासित त फोन गर्न पऱ्यो नि एकचोटि त।
अब अर्को उसमा देख्नुहुन्छ, अहिले फेरि रिक्वेस्ट पठाउनु पर्यो।
त्यो नानीलाई चाहिँ नहान्नु होला है दिदी, त्यस्तो बाटो हान्न आउन्न।
ल ल
म त रिसाएँ म तपाईँसित त एकचोटि त।
होइन, कति हिलो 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 कति जतिखेर भने पनि नलाग्ने कि जाने मोटर बाटो हिलै चुत्रुपै भएर अझ माछा सर्पसर्पी हुन्छ त्यस्तो बाटो उसले उयो के अरे पहिराले पुरे पनि भयो, जाँदै माटो खेलाउँदै जाँदै स्कुल जाँदाखेरि मुखैभरि हिलो आउने जाँदाखेरि कस्तो हुन्छ त्यो सरसफाइमा पुरस्कार पाएको थियो, अब गयो त्यस्तै गयो होला हिलोमा, हिलै हिलो आउँदाखेरि हिलै हिलो।
हजुर, यो चाहिँ अब मोबाइल चाहिँ चार्ज एकचोटि फुल चार्ज गर्नु होला, फुल चार्ज गरेपछि बल्ल लगाउनु होला है, हुन्छ?
हजुर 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 हजुर
ल म अब आउँदाखेरि चाहिँ मोबाइल नबिग्रियोस् फेरि,
बिग्रिन्न के कोही
होइन फेरि आउँदाखेरि मोबाइल नबिग्रियोस् भनेको है।
हजुर हजुर हजुर
लिनुहोस्, यिनी राख्नु होला। यहाँ वारेन्टी कार्ड छ तपाईँको लागि है, सबै छ यहाँ।
हजुर।
बुढालाई के भन्नुहुन्छ अब फोन गरेर भन्नु त?
मोबाइल आयो भन्छु, के भन्नु नि।
हजुर,
अस्ति पनि सहयोग देख्नु भएको रहेछ, अरूको मोबाइलबाट पनि हेर्नु भएको रहेछ भन्नुहुन्थ्यो, अन्त ठिक भयो भन्दै हुनुहुन्थ्यो।
ए
अन्त आइरहनुहुन्छ बर्खामा बाटो कस्तो छ र बाटो त हिले हो।
बाटो त खतम छ नि, हेर्नु न है कस्तो भएको छ हालत। चलाउन सुरु गरिसक्नु दिदीले। राम्रो छ दिदी मोबाइल?
राम्रो छ नि।
राम्रो छ।
हजुर
अनि पूर्णिमा बिक दिदीले पठाइदिनु भएको होइन, अनि हजुरलाई सहयोग पनि पठाउनु भएको छ।
हजुर हजुर
उहाँले चाहिँ 27,000 सहयोग पठाउनु भएको थियो।
हजुर हजुर
15,500को चाहिँ मैले मोबाइल ल्याइदिएर आएको छु हजुरलाई होइन।
हजुर हजुर हजुर
सिसा फेरेँ, यो के भन्छ होला, यो लगाइदिएँ होइन।
कति खुसी भयो कि, कति खुसी भयो कि।
हजुर, कति खुसी भएँ।
कति हो कति हो कि मोबाइल त यस्तो ऊ गिफ्ट आएको भन्ने त अहिले हो कि, त्यही त भाइले एकचोटि गुडिया ल्याइदिनु भएको थियो गिफ्ट।
हजुर हजुर,
अनि सहयोग त अब आइरहन्छ कतिखेर कतिखेर, मलाई सहयोगै सहयोगमा यतिसम्म पुऱ्याउनु भयो। अहिले मोबाइल अनि त यति खुसी भयो कि।
हजुर, खुसी हुनुभयो?
हजुर, सहयोगै सहयोगमा बाबु भयो, घर भयो, अब दुःख पर्दाखेरि यस्तो यस्तो मोबाइल आउँछ
हजुर,
मलाई दुःख पर्दाखेरि हेर्नु गर्नुभयो सहयोग त कति। दुःख नगरेर दाम उता घर जाऊ त, तपाईँले एकैछिन पनि त्यसो गर्नु कति झिझो गर्छन् यिनीहरूले, नकराउनुहोस् भाइ त्यसै एउटा
ल ल ल ल ल पैसा ल ल जाऊ ल जाऊ ल जाऊ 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 दुईजना जाऊ है ल। जे होस् आज असाध्यै खुसी हुनुभएको छ।
हजुर कति खुसी कति, अब त बोल्न पाइयो नि त,
छोरो जन्मिँदा जति खुसी लागेको थियो त्यति लाग्यो भन्नुभयो नि त है।
जति खुसी। हजुर त्यत्तिकै खुसी छु, घर बन्दाखेरि खुसी, अहिले खुसी, तिनवटा खुसी है खुसी कति, यो त कति जरुरी थियो कि भाइ, कति खुसी छु।
हजुर, ल यसले चाहिँ रासन पानी ल्याउनु होला होइन।
हजुर
अनि अब के के हुन्छ छोरछोरीलाई यसो खुवाउन मिठो मसिनो होइन।
हजुर हजुर
अब केही इमर्जेन्सी हुन्छ नि त केही कुराहरू त।
हुन्छ, लाइनको पैसा दिनुपर्छ, पानीको अस्ति कति महिनाको लाइनको 300 कति दिएको, बाबु त्यहाँ डाक्टरलाई दिन थियो 600 रुपियाँ त्यही दिएँ अस्तिको सहयोगमा कि भाइ।
हजुर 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 हजुर।
रासनहरू लिएँ, त्यहाँ ग्यासहरू भर्दा त्यसपछि तिनी गरेँ। अन्त रासनहरू नि केही थिएन, अन्त अब उहाँ हजुर
त्यही त पूर्णिमा बिक होइन, अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले चाहिँ 27,000 सहयोग पठाइदिनु भएको थियो।
हजुर हजुर हजुर
हजुरलाई मोबाइल ल्याइदिएको छु होइन, अनि बाँकी रहेको पैसा चाहिँ उहीँ दिनु होला भनेर भन्नुभएको थियो। मैले चाहिँ हजुरलाई सबै पैसा दिएको छु होइन।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ पूर्णिमा विकलाई?
धेरै धेरै धन। त्यही त खुसी, यति खुसी लगभग थिएन कि म बाबु जन्मिँदाखेरि थिएँ, त्यसपछि मलाई गिफ्ट भन्ने आएको थिएन कि।
हजुर हजुर
मोबाइल फेरि यति जरुरी थियो कि यति जरुरी थियो थाहा पनि थिएन कि, उहाँसँग कुरा हुन्थेन।
हजुर
अब लाइन छैन, लाइट बाल्नको लागि अब बिरामी आफू थला पऱ्यो भने पर आफ्नो माइतीलाई दिदी बहिनीलाई फोन गर्ने पनि उ थिएन कि त्यति।
हजुर
अब आफू म एक्लै छु, सासु ससुरा हुनुहुन्न, फोन गर्ने ठाउँ पनि कोही कोही थिएन कि।
हजुर।
आफ्नो भनेको त जस्तो भए पनि त आफ्नै हो नि त, अरू कहाँ गएर गर्न, आफ्नो भनेको त आफ्नै हो, जस्तो भए पनि अरूलाई ल्याउनुहोस् न हजुर म यस्तो भएँ बिरामी भएँ भनेर अरूलाई एकल फोन गर्न भन्दा त आफ्नै साथ नानीले पनि हान्छ यस्तो ल फोन हान्न, डाक्टर यहीँ माथि हुनुहुन्छ, यति फोन हान्दैन नानी भन्नुहुन्छ। कति जरुरी थियो, यति जरुरी थियो कि मोबाइलको त।
ल अब बुढालाई फोन हानौँ न एकचोटि, के भन्नुहुन्छ है?
उहाँले ऊ चलाउनुहुन्छ, अर्काको ऊ हो, फेरि उहाँको छैन कि।
उहाँको नि फोन छैन होइन?
यति दुःख हो कि अहिले हात भाँचिने यस्तो दुःख।
ए हजुर
त्यही त केमा आउनु, चैतको 19 गते आउनु, चैत मेरो डिस्प्ले उडिसकेको थियो।
हजुर।
चैत वैशाख जेठ असार साउन, असारको 3 गते जानु, त्यतिखेरसम्म मोबाइल कस्तो भने गएका अब जाँदाखेरि पनि फोन गर्दै जानुहुन्थ्यो, साथमा एक कुन्टा मोबाइल हुन्थ्यो। गएपछि 9 दिनका दिन हो कि 10 दिनका दिनमा मेरो टेन्सन नगर, नानी बाबुको ख्याल गर भनेर भन्नुभएको थियो। म ड्युटी लगाइसकेँ, महिना पुगेपछि अझै पुगे छैनन्, महिना पुगेपछि मैले पैसा पठाइदिन्छु थोरै धेरै। उहाँले भिडियो हेर्नु कि हेर्नु होइन, यति यति 10,000 सहयोग आएको थियो, मैले रासन पानी दिएँ, अनि त्यही सहयोग। त भाइ बाटो कस्तो छ, यति यति दुःख पर्दाखेरि यति त हेर्नु नि, जतिखेर पनि दुःख पर्नुहुन्छ भगवान् स्वरूप आउनुहुन्छ भन्नुहुन्छ उहाँले पनि। उहाँले त त्यही भन्दै हुनुहुन्थ्यो, जतिखेर दुःख पर्छ नि त्यतिखेर आउनुहुन्छ। अब अहिले मोबाइलको यति जरुरी थियो, यति जरुरी थियो, थाहा पनि थिएन। अब म बिरामी भएँ, नानी बाबु बिरामी भयो भने पैसा नजिकैको डाक्टर हुनुहुन्छ, एककल फोन गर्न त पाइन्छ, यस्तो भयो पठाइदिएर दिउँला भनेर फोन गर्न त पाइयो नि त। अब धन्यवाद त भन्नै सकिन्न कि यति
हजुर।
यति यति जो यति खुसी छु कि थाहा छैन। पहिला बाबु जन्मिँदा हजुर
यस्तो सहयोग आएछ होइन दिदी, अब तपाईँले फेरि त्यहाँ छोरछोरीलाई पिट्ने होइन, गाली गर्ने होइन, मैले भनेको छु फेरि म त फेरि अर्कोचोटि आउँदिनँ दिदी फेरि।
होइन, कति कति होइन, कति दुःख दिन्छन् भाइको, कतिखेर कुन मोडमा भइन्छ, कतिखेर कस्तो
होइन दुःख दिन्छन् भनेर यस्तो आँखोमा आँखो फुट्ने गरी त हान्नु भएन नि फेरि।
कस्तो कति हिलोमा खेलेको खेली खेलेको खेली दुई बाना चकचक चकचक चक चकचक यस्तो गर्दाखेरि झुक्के होइन, झुक्केर हो कि भाइ, यस्तै गरेर झुक्केर हान्दाखेरि यस्तै गरेर झुक्केछ।
त्यहाँदेखि त धन्न यस्ता लाएर चाहिँ आँखो धन्नै फुटेन्छ, फेरि उहीँ बुटोल पुऱ्याउनु पर्छ नि फेरि।
मैले त्यस्तै माया त लाग्छ, मेरो सम्पत्ति हो नि नानी बाबु, एउटा घर बुढो, त्यति त मेरो सम्पत्ति हो नि, अरू त के छ त। माया त लाग्छ नानी बाबुलाई, दुई दुईवटालाई अपरेसन गरेर गरेको, बाबुको फेरा नानीको फेरा त गहना बेचेर हो, बाबुको फेरा त्यति धेरै सहयोग आएको थियो, त्यो सहयोग पनि उब्रेर त्यसैमा घर बनाउनु थाल्यो। त्यो दुःख पर्दाखेरि भगवान् स्वरूप आउनुहुन्छ कि। अब अहिले त यो मोबाइल त यति जरुरी थियो कि है, यति जरुरी थियो, थाहा पनि थिएन त्यो मोबाइल त कति जरुरी थियो, कति जरुरी थियो।
है।
त्यही त भने मैले अब ऊ के अरे बिरामी हुँदा बिरामी अब 81 बर्खा मासको शरीर हो, बर्खा मास रुत्न भित्न पर्छ, बिरामी भइहाल्यो भने डाक्टरलाई म यस्तो बिरामी भयो भने म एककल फोन गर्न त पाउँछु नि त, अरूलाई ल्याउनुहोस् भन्न भन्दा त आफ्नो भनेको त जस्तो भए पनि त आफ्नै हो नि त। नानी अब म यस्तो बिरामी भएँ, मलाई यति पैसा पठाइदिउ न, महिना मरो कि नै भनेर बुढासित कुरा गर्न पाइन्छ अरूको भए पनि।
दर्शकवृन्द, आज म पूर्णिमा बिकले पठाएको मोबाइल लिएर बसन्ती दिदीलाई भेट्न आएको छु। उहाँले चाहिँ ल जसरी हुन्छ उहाँसम्म पुर्याइदिनु पर्यो भनेर भन्नुभएको थियो र आज चाहिँ मैले एउटा mobile Samsung Galaxy mobile Samsung Galaxy A04 mobile लिएर आएको छु, 4 GB RAM भएको।